नवचेतना हो, त्यहाँ अन्य पार्टीमा पनि नवचेतनाहरू हुन्छ। अब हामीले एकले अर्कालाई गाली गरेर होइन पत्रकार मित्र, ल चुनावमा हार जित होला, कसैले जित्ला होला, त्यसरी पनि हुँदैन। यो निर्वाचनले पनि राष्ट्रिय समस्या समाधान गर्न सक्दैन भन्ने कुरा म क्लियर छु। हेर्नुहोस्, किनभने यही संविधान जुन संविधानले राष्ट्रिय समस्या समाधान गर्न सकेन, भावनामा खेल्न चाहन्न। ऊ हाम्रा भाइ भतिजाहरूको सादरी छ, म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। तर मुद्दा के हो भने मुलुकलाई कस्मेटिक पोलिटिक्स गरेर होइन, रियलिस्टिक पोलिटिक्सबाट टाढा राख्ने कुरा अथवा यथार्थ राजनीतिबाट फरक राख्ने कुरा गलत कुरा छ।
कसरी भन्नुभयो कस्मेटिक पोलिटिक्स कसरी भन्नुभयो?
कस्मेटिक कुरा भनेको डेन्टिङ पेन्टिङ गरेर एउटा चाहिँ बिना एजेन्डा बिना दृष्टि
सदनमा त्यस पछाडिको अधिवेशनमा पनि, त पार्टीको अधिवेशनमा पनि तपाईँले देख्नु भएन?
हो। कतिपय सन्दर्भमा हाम्रा नेता कार्यकर्ताहरूका होइन, ठिक छ, कतिपय सबै होइन, कतिपय कमी कमजोरीहरू रहे, हामी समीक्षा गर्छौँ रहे, अब समीक्षा गर्नुपर्छ।
ईश्वर पक्षको खेमाको लागि त टिकटै दिएन, कसैले टिकटै पाएन। लोकतन्त्र कसरी तपाईँ गीत गाउनुहुन्छ लोकतन्त्रको?
मैले त गरेको छु समीक्षा। हामीले जेनजी मुभमेन्टमा 19 गते गोली प्रहरी प्रशासनलाई नियन्त्रण गर्न नसक्नु, प्रहरी प्रशासनको गोलीबाट चाहिँ निहत्या मान्छेको युवाहरूको हत्या हुनु, मृत्यु हुनुप्रति म दुखी छु। त्यो हाम्रो कमजोरी हो, त्यो प्रहरी प्रशासनको कमजोरी हो र त्यो कमजोरी अनुसन्धान आयोगले छानबिन गर्दै सरकारसम्म पुग्ला पनि भयो। भर्खर महाधिवेशनमा धेरै युवाहरू परिवर्तनको प्रवाहलाई बोकेर आउनु भएको हुन्छ। अब हामी पार्टीलाई करेक्सन गरेर अगाडि जान्छौँ र नेकपा एमालेप्रति विश्वास गर्नुहोस्। नेकपा एमाले भएको विचार दृष्टिकोण इतिहास असल छ, सही छ। कतिपय सन्दर्भमा हाम्रा नेता कार्यकर्ताहरूको कार्यशैली नमिलेको होला, त्यसपछि हामी एक्सक्युज गर्न चाहन्छौँ। तर नेकपा एमाले सिङ्गो पार्टी विचारको हिसाबले कमजोर होइन, विचारधाराको रूपमा कमजोर होइन, दृष्टिकोण रूपमा कमजोर होइन। अब सबै मिलेर यो देशलाई बनाउनुको निम्ति एमाले एक्लै सक्दैन, काङ्ग्रेसले मिल्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले मिल्नुपर्छ, सबै मिलौँ। तर चुनावमा स्वतन्त्र प्रतिस्पर्धा गर्ने प्रक्रिया छ, जाम प्रतिस्पर्धा गरौँ, एकले अर्कालाई गाली गलोज होइन कि हाम्रो एजेन्डासहित अगाडि बढौँ र जनताले जसलाई गोप्य मतदान गरेर विजय गराउनुहुन्छ त्यसलाई हामी एक्सेप्ट गर्नुपर्छ र फेरि भोलि पनि मिलेर जाने।
बादमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा तथा बौद्धिक नेता आर सी न्यौपाने सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
निर्वाचन नजिकिँदैछ, नेकपा एमालेको तयारी कस्तो छ, यहाँबाट सुरु गरौँ न।
व्यक्ति र परिवेश नौला नौला चुनौती लिएर आइरहेको सन्दर्भमा अहिले निर्वाचनको प्रक्रिया पनि सँगसँगै अगाडि बढिरहेको छ। यी सबै खालका चुनौतीहरू सामना गर्दै निर्वाचनलाई नेकपा एमालेको पक्षमा ढाल्नको निम्ति नेकपा एमाले मूर्त एजेन्डाका साथ नेपाली जनतालाई, मतदातालाई विश्वास लिएर अगाडि बढ्ने सन्दर्भमा आफ्ना नियमित काम कारबाही र गतिविधिहरूको सम्पादनका साथ नेकपा एमाले निर्वाचनको प्रक्रियामा होमिएको अवस्थामा छ।
तपाईँको अध्यक्ष, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले बालेन्द्र शाहलाई दिएको तबला थियो नि उपहार स्वरूप, जेनजी विद्रोह मार्फत तबला उल्टै बजाइदिए होइन त? अब निर्वाचन मार्फत देखिहालिन्छ भनेर भनिरहेछ क्या आम नागरिकले, जनताले के भन्नुहुन्छ?
हामी इतिहासको असल परम्पराको सम्बोधन गर्ने सन्दर्भमा लोकतन्त्रको समृद्धिकरणको यात्रामा अगाडि बढिरहेका छौँ। लोकतन्त्रको प्रक्रियामा अब प्रतिस्पर्धा सामान्य कुरा हो, त्यस कारणले गर्दा दलहरू सामान्य कुरा हो र अनिवार्य शर्त पनि हो। त्यस कारणले गर्दा यो निर्वाचनमा बालेनसँगको प्रतिस्पर्धालाई जोडेर यहाँले जुन प्रश्न गर्नुभएको छ अथवा हिजो बालेन मेयर हुँदा हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्रीले जुन उपहार दिएर welcome गर्नुभएको थियो, त्यो कुराको सन्दर्भमा कुरा गर्दै गर्दा एउटा काठमाडौँको महानगरको मेयरलाई पार्टीको एउटा अध्यक्षले welcome गर्ने कुरा हाम्रो संस्कारको कुरा हो।
मेरो बिम्बात्मक प्रश्न हो,
हामीले कसैलाई पनि काखा पाखा उचो होचो भन्ने कुरा राख्दैनौँ। त्यो एउटा नेकपा एमालेको राजनीतिक संस्कारको विषय थियो त्यो तबेला भन्ने कुरा। र अहिले बालेनले हामीलाई बजाउँछन् भन्ने कुरा पनि महत्त्व होइन। बालेनजीसँग हाम्रो प्रतिस्पर्धा बालेनसँग होइन, बालेनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमालेको बिचमा प्रतिस्पर्धा चलिरहेको छ। निर्वाचनमा उठ्ने प्रक्रियामा उहाँ झापा 5 केपी शर्मा ओलीसँग बालेनजी पनि उठ्नु भएको छ, हाम्रो पार्टीको अध्यक्ष पनि झापा 5बाट उठ्नु भएको छ। त्यहाँ निर्वाचनमा प्रतिस्पर्धा छ। स्वाभाविक रूपमा प्रतिस्पर्धाको प्रक्रियामा चल्दै गर्दै अन्य राजनीतिक पार्टीहरू पनि छन्। बालेन राष्ट्रिय स्वतन्त्र पार्टीसँग मात्रै हाम्रो प्रतिस्पर्धा होइन, अहिले त्यहाँ नेपाली काङ्ग्रेस पनि छ, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी के अरे को अलावा राप्रपा छ, त्यहाँ नेकपा छ, अन्य पार्टीहरू थुप्रै पार्टीहरू हुनुहुन्छ। प्रतिस्पर्धा हामी गर्छौँ। यसलाई एक्लै अर्कोलाई बजाउने भन्दा पनि त्यहाँका विवेकशील मतदाताहरू, झापा जिल्ला क्रान्तिकारी चेतना बोकेको जिल्ला हो, त्यो सामाजिक न्याय र रूपान्तरणको झन्डा बोकेको अग्रणी जिल्ला हो, सचेत ह्युमन मानव सूचाङ्कमा अब्बल जिल्ला भएको नाताले त्यो जिल्लाका मतदाताहरू बनेका अब्बल हुनुहुन्छ। र अझ केपी शर्मा ओलीले त्यहीँको व्यक्तित्व भएको र त्यहीँबाट उदाएको एउटा राजनेता, राष्ट्रिय नेता भएको नाताले केपी ओलीले झापाको विकासको निम्ति, पूर्वाधार विकासको निम्ति, त्यहाँको शिक्षा स्वास्थ्य रोजगारको निम्ति उहाँले गरेका योगदानहरूको खुला र पारदर्शी नै छ। त्यसमा त्यहाँका मतदाताहरूले विवेक प्रयोग गरेर केपी शर्मा ओलीलाई मतदान गर्नुहुनेछ अथवा उहाँहरूले इच्छा राखेर बालेनलाई मतदान गर्नु पनि उहाँ सक्नुहोला। त्यो प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने प्रक्रियामा नेकपा एमाले त्यसलाई अन्यथा त्यस्तो निरपेक्ष रूपमा लिएको छैन।
झापा 5को ग्राउन्ड रिपोर्ट हेर्दै हुनुहुन्छ हजुरले?
हेरेका छौँ हामी, त्यहाँ बुझेका छौँ।
सङ्केत के छ?
त्यो एउटा मैले अघि नै भने क्रान्तिकारी रक्तबीजहरूको जिल्ला हो त्यो, हिजो शहीदहरूले रगतले सिन्चित गरेको भूमि हो त्यो।
त्यही भन्ने, सुकुम्बासीको नाम बजाउने, क्रान्तिकारी भन्ने, आन्दोलन गरेको भन्ने, चुनाव जित्ने गर्ने केही पनि होइन।
त्यो होइन त्यो ठाउँमा हो विकासका निर्माणको सवालमा झापामा देशभरि नै नेकपा एमाले जुन बाहर ल्यायो,
नेकपा एमाले अहिलेसम्म के के गर्यो नेकपा एमाले भनिदिनुहोस् त ल।
ओलीले झापा 5बाट कति पटक जित्नुभयो र अहिलेसम्म के के गर्नुभयो भन्नुहोस् त?
होइन, 48 सालदेखि उहाँ चुनावमा जितिरहनु भएको छ होइन।
तिनवटा भन्नु न, दुईवटा तिनवटा विशेष विशेष
उहाँले त्यहाँको शिक्षा स्वास्थ्य रोजगारका अहम सवाललाई सम्बोधन गर्ने सवालमा त्यहाँका भूमिहीन पीडितहरूलाई चाहिँ भूमि लालपुर्जा दिएर अगाडि हुँदैछ, त्यो कम्प्लिट हुँदैन, त्यो धेरै बाँकी होला, धेरै भएको छ।
कहाँ दिए? अब चाहिँ दिन्छु भन्दैछ भर्खर, हिजोको रिपोर्टिङ हेरेको मैले,
त्यसले त्यहाँको चाहिँ समृद्धिको निम्ति शिक्षा स्वास्थ्य रोजगारका अहम सवाललाई बाटोघाटो पुल पुले साथदेखि लिएर त्यहाँको विश्वविद्यालय अस्पताल सबै लाने कुरा त लानु भएको छ त। त्यस कारणले त यस्ता कुरामा हामीले धेरै निरपेक्ष डिबेट गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। केपी शर्मा ओलीलाई झापाले पाउनु गौरवको विषय हो। त्यो खालको नेता उहाँले त्यो क्षेत्रको समृद्धिको निम्ति जुन खालको योगदान दिनुभएको छ त्यो योगदानलाई त्यहाँका जनताले भुल्छन् होला। त्यस कारणले गर्दाखेरि हो, चुनावी प्रतिस्पर्धामा कहिलेकाहीँ प्रतिस्पर्धा गर्न पाइन्छ, गर्नुपर्छ, गर्ने कुरालाई हामीले स्वाभाविक रूपमा लिन्छौँ र बालेन र केपी ओली बिचको प्रतिस्पर्धालाई अन्यथा रूपमा बहस गरेर विषयान्तर गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
अवस्था त्यस्तै देखियो।
र नेपाली जनताका त्यहाँका मतदाताहरूले उच्च विवेक प्रयोग गरेर जुन मतदान गर्नुहुनेछ त्यो मतदानले उचित फैसला गर्छ। त्यस कारणले गर्दाखेरि पहिल्यै यो ऊ भन्ने कुरा त होइन नि त, पहिल्यै निरपेक्ष कुरा त गर्नु हुँदैन नि त। हामीले त्यस प्रतिस्पर्धा गर्नुपर्छ। सबै कुराहरूलाई समेटेर लाने सद्भाव र संहिताको राजनीति नेकपा एमालेको मुख्य मुद्दा हो। त्यस कारण यो मुद्दामा हामीले कसैलाई पनि
स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ भन्दै गर्दा यहाँले ओलीले के अभिव्यक्ति दिनुभएको छ थाहा छ? योभन्दा केही समय अगाडि निर्वाचन नहुन सक्छ, त्यहाँनिर विध्वंस मचिन सक्छ भनेर भनिराख्नु भएको थियो त्यहाँनिर झापा 5मा क्या।
होइन, अब यस्तो त्यस्तो होइन, त्यो भन्नुभएको छैन त्यस्तो।
उहाँले किन त्यसरी भन्नुभएको थियो? त्यसो भए स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ भने त उहाँले पनि साथ दिनुपर्ने भयो नि त।
उहाँलाई अहिले होइन, कतिपय सन्दर्भमा हाम्रा नेताहरू पनि जिम्मेवार जवाफदेही भएर आफ्नो वाक्कलालाई प्रयोग गर्ने सन्दर्भमा सचेत हुनुपर्छ भन्ने कुरा त म यहाँहरू समक्ष सार्वजनिक गर्न चाहन्छु। तर नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले कसैलाई निरपेक्ष आलोचना ध्वंस आलोचना गर्नुभएको छैन। बरु नेकपा एमाले र अध्यक्षका विरुद्ध सामाजिक सञ्जालको प्रयोग गरेर, एआई प्रयोग गरेर, डिजिटल युगको प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टी बालेनका समर्थक साथीहरूले जुन निरपेक्ष आलोचना र ध्वंसात्मक अभियान चलाउनु आयो त्यो अभियान लोकतन्त्रको सुन्दरता, निर्वाचनको आचार संहिता विरुद्ध छ।
शेरबहादुर देउवाको घरमा
त्यस्तो कुरा उहाँहरूले सचेत हुनुपर्छ। त्यही बालेनसँग प्रतिस्पर्धा गर्ने कुरा अथवा बालेनजी केपी ओलीसँग प्रतिस्पर्धा गर्ने उहाँको लागि अवसरको कुरा होला। त्यत्रो देशको राजनेतासँग, राष्ट्रिय नेतासँग टक्कर गर्न पाउने यो लोकतन्त्र हामीले ल्याएको लोकतन्त्रको उपलब्धि त हो। त्यस कारण यसलाई अन्यथा रूपमा लिनुपर्छ भन्ने लाग्दैन पत्रकार मित्र। त्यसको मुख्य निर्णय र जनता जनार्दनले फागुन 21मा झापाली जनताहरूले मात्रै होइन, देशभरका कम्युनिस्ट क्रान्तिकारी देशभक्त जनताहरूले होइन यो देशको माटोको रक्षाको निम्ति, समृद्धिको निम्ति नेकपा एमालेका उम्मेदवारहरूलाई मतदान गर्नुहुनेछ। त्यहाँ झापा मात्रै होइन, त्यसैले पर्खनुहोस् न, प्रतीक्षा गरौँ, प्रतीक्षाको फल मिठो हुन्छ।
आरसी सर थाहा छ तपाईँलाई, तपाईँको नेकपा एमालेको लोकतन्त्रको हिमायती भन्ने तपाईँको पार्टी होइन त? तपाईँसँग प्रतिस्पर्धा गर्नुको लागि नयाँ राजसभा पार्टीको को को हुनुहुन्छ थाहा छ? भक्तपुर 2मा राजीव खत्री महेश बस्नेतको विरुद्धमा, झापा 5मा केपी ओलीको विरुद्धमा बालेन शाह, उता झापा 2मा देवराज घिमिरेको विरुद्धमा इन्दिरा राणा मगर। अब हेर्नुहोस् त सबैले के भन्दैछन्, रासपाले यो पटक बहुमत ल्याउँछ र तपाईँहरूको नेकपा एमालेको मुख्य मुख्य नेताहरूलाई हराएर हामी सत्तामा जान्छौँ भनिरहेको छ। अब तपाईँहरूको मुख्य मुख्य नेताहरू हार्नुभयो भने के गर्नुहुन्छ भनिदिनुहोस् त एकचोटि।
होइन, यो निर्वाचनमा हारजित स्वाभाविक प्रक्रिया हो होइन।
स्वाभाविक हो, तर हार्यो भने कुन अवस्थामा पुग्ला?
यसलाई हामीले यो नेकपा एमाले निर्वाचनमा हार्दैन होला। नेकपा एमालेका उम्मेदवारहरूले 165वटा प्रत्यक्ष निर्वाचन क्षेत्रमा सबै ठाउँ नजित्नु होला होइन, कसैले कसैले जित हार त हुन्छ, यसलाई अन्यथा लिनु पर्दैन। तर चुनावमा हार्ने कुरा मात्रै अथवा चुनावमा हार्ने कुरा, चिप्लो बाटोमा लड्ने कुराले कसैको इज्जत जाँदैन। त्यस कारणले गर्दाखेरि हामीले यसलाई त्यस्तो निरपेक्ष अथवा अन्तिम लक्ष्यको रूपमा हामीले यसलाई प्रयोग गर्दैनौँ। त्यसले प्रतिस्पर्धा गरौँ, ठिक छ, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने प्रक्रियामा अगाडि बढौँ होइन, त्यस्तो होइन।
घुमाउरो हिसाबले त्यसो भए हार्छौँ जस्तो लागेको तपाईँलाई?
नेकपा एमाले यस देशको निम्ति इतिहासदेखि 2006 सालदेखि अझ अगाडि चाहिँ गङ्गालाल श्रेष्ठको सादादीसँगै 1992देखि 97देखि यता आउँदै गर्दा यो देशको बागडोर सम्हालेर सामाजिक न्याय र रूपान्तरणको निम्ति, सांस्कृतिक रूपान्तरणको निम्ति नेपाली जनताका सुख दुःखको साथी बनेर नेपाली माटोको एउटा रक्षा सम्बन्ध प्रवर्धन गर्दै अगाडि जाने सन्दर्भमा नेकपा एमाले धेरै भोटाहरू फटालिसकेको छ, धेरै हन्ड र ठक्कर खाइसकेको छ र त्यो अनुभवबाट खारिएको यो मुलुक निर्माणको महान यात्री नेकपा एमाले कसैसँग डराउन सक्दैन, डराउँदैन हो। समयको प्रवाहसँगै, प्रकृतिको परिवर्तनको सार्वभौम प्रवाहसँगै नवोदय भएका राजनीतिक पार्टीहरू पनि हुन्छन्, तिनीहरूसँग प्रतिस्पर्धा हामीले गर्नुपर्छ। आफूलाई समय सापेक्ष उत्पादक शक्ति, उत्पादन सम्बन्ध र विकसित नयाँ उत्पादन प्रणाली अनुरूप आफूलाई परिवर्तित गरेर जाने सन्दर्भमा नेकपा एमाले अहिले युग सुहाउँदो परिवर्तित अवस्थामा आफूलाई जनताको बिचमा लगेको हुनाले हामी कसैसित आत्तिएका पनि छैनौँ, मात्तिएका पनि छैनौँ।
आरसी सर,
यसलाई हामीले स्वाभाविक नियमित प्रक्रियाको रूपमा लिएर चुनावमा गइरहेको सन्दर्भमा हामीले 165वटै प्रत्यक्ष निर्वाचन क्षेत्रमा हाम्रो उम्मेदवारहरू सशक्त र गतिशील र क्रियाशीलताका साथ सामाजिक यथार्थको मूल्यबोधको, राष्ट्रिय एकताको सौन्दर्यबोधलाई आत्मसात गरेर आफ्ना एजेन्डाका साथ, जनताका मुद्दाका साथ, राष्ट्र निर्माणका कार्यभार बोकेर जनताका मजेरीहरूमा, पिँढीहरूमा, उकाली ओह्रालीहरूमा, देउराली भन्ज्याङहरूमा, चौतारीहरूमा, विभिन्न बस्तीहरूमा पुगेको अवस्था हो।
आरसी सर गफले हुँदैन क्या, कामले गर्नु पर्यो क्या। देश मुलुक बन्नको लागि काम चाहिन्छ क्या। तपाईँहरूको जस्तो नीति सिद्धान्त विधान विधि विधान पार्टीको कति राम्रो छ, उत्कृष्ट छ होइन, तर कामले देखाउनु पर्यो भनेर भन्दैछ। गर्दाखेरि जेनजी युवाहरूले के भन्दैछ थाहा छ? अबको निर्वाचन पश्चात आपकी बार बालेन सरकार, आपकी बार गगन सरकार भन्दैछ, अनि ओलीलाई चाहिँ हत्यारा भन्दैछ। अब भन्नुहोस् त के भन्नुहुन्छ?
अनि यो गलत संस्कार नयाँ भन्ने त झन् त होइन, त्यो गलत कुरा हो।
भन्नु त त्यसै भन्दैछ नि त जेनजीहरूले।
यो एउटा व्यक्तिलाई आरोप लगाएर होइन
जेनजीहरूले विद्रोह गरेर यत्रो सत्ताच्युत गरे तपाईँहरूको सत्ता होइन, दुई तिहाईको
हो, त्यो जेनजीले सत्ताच्युत गरेको होइन।
जेनजीले हो।
परिस्थिति त्यस्तो निर्माण भयो र त्यो परिस्थितिले हामीलाई यो अवस्थामा ल्याएको छ। यसले के नेकपा एमाले मात्र असर गरिरहेको होला र राष्ट्रिय स्वतन्त्र पार्टीलाई असर गरेको छैन? जेनजीलाई असर, म जेनजीको पवित्र उद्देश्य र भावनामा खेल्न चाहन्न। ऊ हाम्रा भाइ भतिजाहरूको सादरी छ, म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। तर मुद्दा के हो भने मुलुकलाई कस्मेटिक पोलिटिक्स गरेर होइन, रियलिस्टिक पोलिटिक्सबाट टाढा राख्ने कुरा अथवा यथार्थ राजनीतिबाट फरक राख्ने कुरा गलत कुरा छ।
कसरी भन्नुभयो कस्मेटिक पोलिटिक्स कसरी भन्नुभयो?
कस्मेटिक कुरा भनेको डेन्टिङ पेन्टिङ गरेर एउटा चाहिँ बिना एजेन्डा बिना दृष्टिकोण उदाएका नयाँ शक्तिहरूले एजेन्डाविहीन गन्तव्यविहीन यात्रा अगाडि बढाउन सक्छन्?
अहिले नयाँहरूको एजेन्डा विहीन हो उनीहरू।
के छ त? म त एजेन्डा केही देखेको छैन, उहाँलाई फुर्सदै छैन एजेन्डा बनाउने। आज 4 वर्ष 3 वर्ष भइसक्यो राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई जेनजीको अभिभावक ठान्छ। के जेनजी राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे हुन्? जेनजीले उठाएका मुद्दा अन्य पार्टीका होइनन्, देशका होइनन्, जनताका होइनन्, तपाईँ हाम्रा होइनन्, पत्रकारका होइनन्, हो नि त। तर आज उसलाई क्यास गर्ने सवालमा बालेन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजीका मुद्दा क्यास गरिरहेको छ। जेनजीका मुद्दा क्यास गरेको छ भने 23 गते क्यास गर्ने हो भने 24 गते पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मा लिनुपर्छ पर्दैन? विध्वंसात्मक गतिविधिको जिम्मा लिनु पर्दैन।
यो
त्यसले गर्दा यो कुरामा पत्रकार मित्र म भन्दैछु, हामी मूल एजेन्डाभन्दा बाहिर विषयान्तर भएर, देशका एजेन्डाभन्दा बाहिर विषयान्तर भएर एउटा चाहिँ रमाइलोको राजनीति गर्ने कुरालाई म कस्मेटिक पोलिटिक्स भनेको छु होइन। हामी यो देशको भूराजनीतिक स्थिति, यथास्थिति, वस्तुगत परिस्थितिलाई मूल्यबोध गरेर अब यो देशको राष्ट्रिय राजनीतिको कमी कमजोरीहरू कहाँनिर रह्यो, त्यसलाई करसँग कहाँ लाने भन्ने सन्दर्भमा एउटा टेबलमा छलफल जानुपर्ने बेलामा एक्लै अर्कालाई गाली गरेको छ, धार याद लागेको छ, पुरानालाई अपमान गरेको छ, नयाँ हुँ भनेको छ।
एजेन्डा बनाउँदैछन् रे क्या। सुन्नुहोस् न आरसी सर,
ती नयाँ पनि ती पुराना पार्टीहरूले कारवाही गरेका भएका विभिन्न खालका मुद्दा मामिला भएका मान्छेहरूले नेतृत्व गरेको पार्टी नयाँ हुन्छ?
रविले के भन्नुभयो थाहा छ? एजेन्डा चाहिँदैन भए छ, बनाउँदैछ, अरूले नक्कल गर्छन् रे होइन, अनि एजेन्डा बन्दैछ तर एजेन्डाले मात्रै काम गर्दैन, हामी काम गर्छौँ, दुई तिहाई बहुमत ल्याउँछौँ, त्यस पछाडि कामले देखाउँछौँ भनेर भनेछ क्या।
त्यस्तो हेर्नुहोस्, यो नेपालको भूराजनीतिक परिस्थितिले सिर्जना गरेका उपज हुन् अहिलेका यी बालेन लगायतका शक्तिहरू।
अनि तपाईँहरूलाई चाहिँ भूराजनीतिलाई लागेको थिएन त्यसो भए?
म नयाँ युवाहरूलाई अपमान गर्दिनँ
जेनजी आन्दोलन हुनुभन्दा अगाडि तपाईँहरू भू राजनीतिमा तपाईँलाई चाहिँ लागेको थिएन त भू राजनीति?
थियो र त्यसको व्यवस्थित सन्तुलनको निम्ति नेकपा एमाले प्रयास गर्दै पनि थियो, गर्दै थियो हो।
एमसिसी जस्तो राष्ट्रघाती भनेर आरोप लाउँछन् क्या, तपाईँले संसदबाट प्रतिनिधि सभाबाट तपाईँले पास गर्नुभयो, अनि तपाईँलाई चाहिँ भू राजनीति लागेन त?
इतिहासमा भएका हाम्रा पार्टीहरूले गरेका इतिहासका कतिपय कमी कमजोरीमा हामीले अहिले समीक्षा गरिरहेका छौँ। पत्रकार मित्र, एमसी लगायतका एनजिओ र आइएनजिओको समानान्तर गतिविधिहरूलाई हामीले बेलैमा नियन्त्रण गर्न नसक्नु हाम्रो कमजोरी हो।
तपाईँले हो माने होइन आरसी सर, तपाईँले गर्नुभयो, तपाईँ जतिको बौद्धिक नेताले तपाईँले आत्मालोचना गर्नुभयो, तर तपाईँको अध्यक्षले गर्नु हुँदैन कहिले पनि, समीक्षा गर्नै हुन्न, जहिले दम्ब घमण्ड राख्नुहुन्छ तपाईँको अध्यक्षले।
तर होइन, हामी गर्नु भएको छ, हामी गरेका छौँ। इतिहासभन्दा बाहिर गएर कोही पनि अगाडि बढ्न सक्दैन होइन। परिवर्तनको सार्वभौम प्रवाहलाई निस्तेज गर्ने प्रयास जसले गरे पनि त्यो निस्तेज हुन्छ। त्यसले हामी नेकपा एमाले हाम्रा नेता कार्यकर्ताहरूले परिवर्तनको सार्वभौम प्रवाहलाई निस्तेज निरपेक्ष आलोचना हामी गर्दैनौँ। परिवर्तित भइरहनुपर्छ, यो प्रगतिको सार्वभौम नियम हो, त्यो नियमभन्दा बाहिर हामी जान सक्दैनौँ। तर एकता, सङ्घर्ष, रूपान्तरणको जुन अविच्छिन्न श्रृङ्खला छ, त्यो श्रृङ्खलाको विधि त सबैले मिट गर्नुपर्छ नि त। आज 81 तपाईँको चाहिँ मिडिया मार्फत चाहिँ क्रान्तिकारी लप्पाजी कुरा गरेर शीघ्र विजयका अपेक्षा राखेर के यो समाज परिवर्तन हुन्छ त? 7 सालको क्रान्ति, 46 सालको 62 63को आजको युग समयसम्म ल्याउनको निम्ति राजनीतिक पार्टीले गरेका त्याग, सङ्घर्ष र कुर्बानीहरू, राष्ट्रिय हित अनुकूल गरेका राष्ट्रिय मुद्दाहरू आज ओझेल पारेर अनि अहिले नयाँका नाममा बिना एजेन्डा, बिना कुनै दृष्टिकोण, बिना कुनै लक्ष्य, बिना कुनै वर्गीय चरित्र समाजलाई परिवर्तन गर्न सकिन्छ? समाज त वर्गीय हुन्छ। समाज वर्गीय भएको हुनाले यो समाजमा वर्गहरू हुन्छन्, वर्गहरूको बिचमा टकराव हुन्छ र टकरावमा श्रमजीवी किसान मजदुर वर्गले विजय हासिल गर्नुपर्छ र समाजवादी राज्य सत्ताको चरित्र निर्माण गरेर जानुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यस कारणले गर्दाखेरि यो उद्देश्यसहित हामी अगाडि बढ्दै गर्दा हाम्रो प्रतिस्पर्धी दलहरू राष्ट्रिय जनता पार्टी लगायतका नयाँ भन्ने जो बालेनले नेतृत्व गरेको, रविले नेतृत्व गरेका पार्टीहरूले हामीसँग एजेन्डाका आधारमा प्रतिस्पर्धा गर्न सक्नु भएको छैन होला।
अब जनताले मत दिएपछि सक्यो नि, जनताले मत
निर्वाचनमा उहाँहरू प्रतिस्पर्धामा हुनुहुन्छ तर एजेन्डामा उहाँ हुनुहुन्न।
दिएपछि सक्यो नि, तपाईँले खोजेर हुन्छ त?
ठिक छ, जनताले दिनुभयो भने त्यो जनताको सार्वभौम मतलाई हामी सम्मान गर्छौँ, त्यो प्रतीक्षाको घडी छ फागुन 21 गते हेरौँ।
धरातलीय यथार्थ हेर्नुहोस् तपाईँले।
तर अहिले भर्खरै रवि लामिछानेहरू अथवा राष्ट्रिय स्वतन्त्र पार्टीहरू मात्रै सबै थोक हुन्, अन्य पुराना पार्टीहरू केही चाहिँ होइन भन्ने कुरा जुन सामाजिक सञ्जाल मार्फत जुन फैलाइएको छ, यो सामाजिक सञ्जालमाथि फैलाइएको एउटा प्रदूषण हो, मिडिया मार्फत फैलाइएको प्रदूषण हो।
तपाईँहरू एक्सपायर हुनुभयो अरे क्या, तपाईँहरू एक्सपायर, तपाईँले गर्नै सक्नु भएन अरे। हेर्नुहोस् त 72मा
नेपाली समाजलाई इन्ट्याक्ट राखेर ऋषिभूमिको यो तपोभूमि मेवात खण्डे सभ्यतालाई इन्ट्याक्ट राखेर असंलग्न परराष्ट्र नीतिको जगमा नेपालको समृद्धिको बहारलाई फेरि गतिशील बनाउने सन्दर्भमा नेकपा एमाले बाहेक अरू शक्ति जिम्मेवार देखिएन नि। त्यस कारणले गर्दा हामी यो मुद्दामा जिम्मेवार छौँ।
तपाईँले एउटा कुरा मैले भने
हामीसँग प्रतिस्पर्धा गर्ने साथीहरूलाई पनि हामी welcome गर्छौँ।
आरसी सर, एउटा कुरा तपाईँले उठाइहाल्नु भयो चसक्क, नेकपा एमालेदेखि बाहेक कसैले गरेनन्, हामी मात्रै डिफेन्सिभ मोडमा थियौँ भनेर भन्नुभयो। एउटा प्रश्न सोध्नु मन लाग्यो यहाँलाई, जस्तो बाह्य शक्तिको हस्तक्षेप पनि तपाईँले यतिकै मात्र भनिराख्नु भएको छ, यो जेनजी विद्रोह कतै डेमोक्रेटिक धारको र कम्युनिस्ट धारको लडाइँ त होइन भनेर पनि कतिपयले भनिराखेको छन्, यसलाई कसरी भन्नुहुन्छ?
होइन, यहाँ यो जेएनजीमा विभिन्न खालका स्वार्थ, जेएनजी मुभमेन्ट सुरुवाती पवित्र उद्देश्य थियो र जेएनजीको मुभमेन्टको आवरणलाई आवरण बनाएर, ढाल बनाएर केही वाञ्छित अवाञ्छित स्वार्थ समूहहरूले आफ्नो स्वार्थ पूर्ति गर्नको निम्ति जुन दाउपेच गरे, षड्यन्त्र गरे, त्यसप्रति हाम्रो खेद हो।
तपाईँको पार्टीले त
तर जेएनजीले थालेका पवित्र सुशासनका मुद्दाहरू, सामाजिक न्याय र रूपान्तरणका मुद्दाहरू ती हाम्रा पनि हुन् भन्ने हामी भनिरहेका छौँ। तर त्यसको नाममा के सिंहदरबार जलाउनु राष्ट्रिय एजेन्डा थियो? के सर्वोच्च अदालत जलाउनु राष्ट्रिय एजेन्डा थियो?
गोली हान्नु चाहिँ थियो त राष्ट्रिय एजेन्डा, संविधानमा थियो
नेताहरूका निजी सम्पत्तिहरू, नेताहरूका निजी सम्पत्ति, निजी घरहरूमा आगो लाउनु, परिवर्तन, गोली हान्नु पनि कमजोरी थियो।
गोली हान्नु चाहिँ?
त्यो प्रहरी प्रशासनले जुन गोली प्रहार गरेर चाहिँ 19 जना युवाहरूको अघिल्लो दिन, त्यसपछि गएर 76 जनाको मृत्यु भएको छ, त्यसको गहिरो छानबिन हुन कार्की आयोग बनेको छ। गर्नुहोस्, उसले निष्पक्ष छानबिन गर्नुहोस्, जो जो दोषी छन् उनीहरूलाई निष्पक्ष कारवाहीको प्रक्रिया अगाडि बढ्ला। त्यो प्रक्रिया अनुसन्धान प्रक्रिया आउँछ नि त। हामीले तपाईँले मैले घोषणा गरेर कोही अपराधी हुने कोही निरपराधी हुने भन्ने हुन्छ? यो कानुनको शासन हो नि त। संवैधानिक सर्वोच्चता भएको यो मुलुकमा व्यक्तिले अपराधी करार गर्ने कुरा अथवा व्यक्तिले निर्दोष करार गर्ने कुरा अथवा राजनीतिलाई अपराधीकरण गर्ने कुरा अथवा अपराधलाई राजनीतिकरण गर्ने कुरा जायज हुन्छ? त्यो त हुँदैन। त्यस कारणले गर्दाखेरि जेएनजीका मुद्दाहरू नेकपा एमालेका अन्य राजनीतिक पार्टीका देशका मुद्दा हुन्, पवित्र मुद्दाहरू, तर ध्वंसात्मक आलोचना गरेर जेएनजीको आवरणमा वाञ्छित अवाञ्छित समूहले, स्वार्थ समूहले यो नेपालको असल इतिहासको शिर छेदन गर्नको निम्ति जुन षड्यन्त्र गर्यो त्यो षड्यन्त्रप्रति हाम्रो आपत्ति हो भन्न खोजेको। त्यस कारणले गर्दाखेरि त्यो आपत्तिको सबलाई राष्ट्रिय जनता पार्टीले पनि गलत मुद्दा पक्रेर हिँड्न पाउँदैन भन्ने कुरा, लोकतन्त्रको सुन्दरताको नाममा, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने नाममा गलत एजेन्डा बोकेर यो देशको असल परम्परालाई धिक्कार्ने मुद्दा राष्ट्रिय जनता पार्टीले बोक्न पाउँदैन। सबै मुद्दाका राजनीतिक पार्टीहरूले असल परम्परालाई सम्बोधन गर्नको निम्ति दीर्घकालीन प्रक्रिया एजेन्डा बोकेर कमजोरी कहाँ भएको छ करेक्सन हुनको निम्ति सबै तयार भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। त्यो बढ्नुको निम्ति आगामी फाउन 21 गते हुने निर्वाचनमा नेपाली जनताले आफ्ना विवेकका साथ मतहरू दान गरेर यो अहिलेको राष्ट्रिय सङ्कट र सङ्क्रमणकाललाई अन्त्य गर्नु निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ भन्ने अपेक्षा नेकपा एमालेको छ। त्यस कारणले गर्दाखेरि अहिले म कुनै पनि पार्टी, कुनै पनि उम्मेदवारहरूलाई कानुन त योग्य भएर ठहरिएर उठेका उम्मेदवारहरूलाई आलोचना म गर्दिनँ, ध्वंसात्मक आलोचना गर्दिनँ। एजेन्डाको बारेमा बहस गर्ने भने नेकपा एमाले जुन एजेन्डा बोकेर अगाडि बढेको छ, कुन पार्टीसँग यो देशको मुद्दा बोकेर हिँड्ने, राष्ट्रिय एजेन्डा बोकेर हिँड्ने पार्टी अगाडि ल्याउनुहोस्, म डिबेट गर्न तयार छु। तर म यसको अर्थमा उनीहरूले डिबेट मुद्दा बोकेनन् भन्ने आधारमा उनीहरूलाई निरपेक्ष आलोचना म गर्दिनँ। लोकतन्त्रको पर्याय भनेको दल हो, दल भनेको प्रतिस्पर्धा श्रेष्ठता हो, प्रतिस्पर्धाबाट श्रेष्ठता भनेको कानुनको शासन हो र लोकतन्त्र हो, डेमोक्रेसी हो। डेमोक्रेसीमा हामीले संयम र विवेक र धैर्यतापूर्वक आफ्ना मतहरू सार्वजनिक गर्नुपर्छ भन्ने कुरा नेकपा एमालेको मत हो।
त्यसो भए तपाईँले अनेकन लालछना आरोप लगाउनु भयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, नयाँ पार्टीलाई नयाँ भन्छन् उनीहरूले। त्यसो भए श्रम संस्कृति पार्टी, हर्क साम्पाङको पार्टीलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? वैकल्पिक शक्तिमा उदाउँदैछ अरे,
म कुनै पनि पार्टीलाई म भन्दिनँ, कुनै पनि पार्टीलाई म निरपेक्ष आलोचना गर्दिनँ। एजेन्डाको आधारमा नेकपा एमालेसँग जति ठिक छ त्यो हामीले स्वीकार्छौँ।
हराउँदैछ तपाईँहरूलाई, नयाँ नयाँ मिलेर तपाईँलाई हराएर सत्तामा जाने, तपाईँहरू सबैजना जेलमा।
यदि लोकतन्त्रमा आम निष्पक्ष निर्वाचनमा कुनै पनि राजनीतिक पार्टीसँगको प्रतिस्पर्धामा नेकपा एमाले हार्यो भने नेकपा एमाले त्यो स्वीकार्छ, तर प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने सन्दर्भमा लोकतन्त्रमा निर्वाचनको प्रक्रियालाई मैले जिते मान्छु, मैले हारे मान्दिनँ भन्ने कुरा चाहिँ त्यो लोकतन्त्र र निर्वाचनको संस्कारभित्र पर्दैन।
तत्कालीन सरकार
त्यस कारणले गर्दा ठिक छ, हामी प्रतिस्पर्धा गरौँ। अहिले हर्क साम्पाङको पार्टी, श्रम संस्कृति पार्टी भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी त पुरानो भइसक्यो, ऊ नयाँ होइन। एकपटक चुनाव भइसकेको पार्टी, उसले आफूलाई अहिले पनि सत्तामा गएर असफल भएर मुद्दा लागेर उसको पार्टीको सभापति जेल बसेर आएको मान्छे नयाँ हुन्छ?
नयाँ हो, नयाँ
त्यहाँका नयाँ युवाहरूले त्यसको क्रमभङ्ग गर्ने सामर्थ्य राख्नुहुन्न।
नयाँ पार्टी
अनि एउटा निरपेक्ष जेल बसेको मुद्दा भएको दर्जनौँ मुद्दा, अमेरिकामा दर्जनौँ मुद्दा छ, नेपालमा दर्जनौँ मुद्दा भएको नेता बोकेर अनि तपाईँको चाहिँ एउटा डमी मेयर बोकेर अनि तपाईँको नयाँ हुँ भन्ने होइन, लाज लाग्दैन नयाँ शक्तिहरूलाई?
रणनीतिक नेता हो बालेन शाह, कसरी डमी भन्नुहुन्छ तपाईँले?
होइन, डमी नै हो।
रणनीतिक नेता हो, गम्भीर नेता हो, गम्भीर भावी प्रधानमन्त्री हो।
उनी एक एउटा मूर्ति जस्तो हिँडिरहेका छन्, उनका विचारहरू कहिले सुन्न पाएका छैनौँ। उनी एउटा चाहिँ वैचारिक बहसबाट टाढा हुन्छन्। उनीहरूका कुनै अहिलेसम्म देशको प्रधानमन्त्री घोषणा गरेको व्यक्तिको एउटा आर्टिकल हामीले पढ्न पाएका छैनौँ, उनको आर्टिकल एउटा छैन, उनको एउटा इन्टरभ्यू राम्रो वैचारिक इन्टरभ्यू छैन, मुलुक बनाउने एजेन्डाको बारेमा उनले बोलेको कोही सुन्नुभएको छ?
म थ्रेट गर्छु उहाँलाई। त्यस कारणले व्यक्तिलाई म अपमान गर्दिनँ, तर एजेन्डा विहीन पात्र बोकेर, एजेन्डा विहीन पात्र बोकेर, बुखेचाहरू बोकेर यो मुलुकको असल इतिहासको शीर्षधन गर्ने षड्यन्त्र, त्यो षड्यन्त्र सफल हुन नेकपा एमाले दिँदैन पत्रकार मित्र।
काठमाडौँ महानगरपालिकामा काम गर्दाखेरि तपाईँहरूले कामै गर्नु दिनु भएन त। अनि
त्यस कारणले गर्दाखेरि प्रतिस्पर्धा त ठिक छ, गरौँ, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरामा नेकपा एमाले मूलधारका राजनीतिक पार्टीहरूले आफ्ना विवेकहरू, आफ्ना चाहिँ राष्ट्र धर्मका एजेन्डाहरू निरन्तर बोकेर अगाडि बढौँ। हामीसँग प्रतिस्पर्धा गर्ने शक्तिहरू, एजेन्डा विहीन शक्तिहरू स्वतः पराजित हुन्छन् र एजेन्डाले नै विजय हासिल गर्छ। नेकपा एमाले यो देशको एजेन्डा, यो राष्ट्रको एजेन्डा, जनताको एजेन्डा, यो माटोको एजेन्डा, यो धर्म संस्कृति सभ्यताको एजेन्डा बोकेर आएको पार्टी नेकपा एमाले एजेन्डा विहीनसँग प्रतिस्पर्धा गर्दा पराजित हुन्छ भन्ने कसैको भनाइ छ भने त्यो दिवा कल्पना हो।
आरसी सर, मेरो प्रश्न
नेकपा एमाले नेपाली जनताको अभिमतकै साथ लोकतन्त्र डेमोक्रेसीको उच्च अभ्यास गरेर, उच्च संस्कारित अभ्यास गरेर विजय हासिल गर्छ।
आरसी सर यसरी बक्नुहोस् न, जस्तो तपाईँले नयाँ जेनजी विद्रोह पश्चात उदाउँदै गरेको नयाँ शक्तिहरूलाई, नयाँ नेताहरूलाई बुखियाचा भन्नुभयो होइन?
म सबैलाई भनेको छैन, बालेन प्रवृत्तिका, रवि प्रवृत्तिका केही मुख्यचाहरूलाई मात्रै म भन्न खोजेको, जसको कुनै प्राण छैन, ब्याट्रीले चलेको छ, पुतलीहरू, कठपुतलीहरू।
अब सुन्नुहोस् न, प्रश्न पुरा सुन्नुहोस् न। बुखियाचा भन्नुभयो, तपाईँको पार्टी नेता पुराना जति पनि छन् उनीहरू चाहिँ बुखियाचा थिएन त? तपाईँको हिजो अस्ति भर्खर हिजो अस्ति भर्खर निस्क्यो, पहिला पनि निस्केको थियो।
म हाम्रा पार्टीका
होली वाइनको कति पैसा खानुभयो, कति डलर खानुभयो, कोरियाको हो कुन चाहिँ चर्चको हो, त्यहाँबाट आइएनजिओ मार्फत कति पैसा खानुभयो भन्नुहोस् त?
मैले हो यो गलत कुरा हो। म निरन्तर म नेकपा एमाले भित्र सत्य, म नेकपा एमाले भित्र सत्यको वकालत गर्ने कार्यकर्ता हुँ। हो ठिक हो, नेकपा एमाले भित्र होलीबाइनका पैसा खानेहरू छन्, नेकपा एमाले भित्र एमसिसीका पैसा खानेहरू होलान्, नेकपा एमाले भित्र एनजिओ आइएनजिओका पैसा खानेहरू होलान्, तीप्रति मेरो खेद छ।
छ नि, छ भन्नुहोस् न, छ
तर नेकपा एमाले मदन भण्डारी र मनमोहनले बनाएको नेकपा एमाले भनेको लाखौँ कार्यकर्ताहरू जसले आफ्नो पसिना विवेक प्रयोग गरेर निर्माण गरेको पार्टी भएको नाताले एकाध नेता खराब छन् भने ती नेताको पछि नेकपा एमाले हिँड्दैन।
होला होइन, छ भन्नु। कार्यकर्तालाई सम्मान गर्नुपर्छ है, कार्यकर्तालाई
जनताले चिनेका छन्, कार्यकर्ताले चिनेका छन्। पत्रकार मित्र, म नेकपा एमाले भित्र सबै राम्रा छन् भन्दिनँ। नेकपा एमाले भित्र पनि खराब प्रवृत्तिका मान्छेहरू तलदेखि माथि छन्। ती खराब प्रवृत्तिका मान्छेहरूलाई समयले, प्रकृतिको प्रवाह परिवर्तनको प्रवाहले अथवा द्वन्द्वात्मक भौतिकवादको परिवर्तनको प्रवाहले उनीहरूलाई परिवर्तित गर्दै जान्छ। उनीहरू या त परिवर्तन हुनुपर्यो या त निश्चित हुन तयार हुनुपर्छ। त्यसैले कसैलाई पनि म निरपेक्ष समर्थन र आलोचना गर्दिनँ। पार्टी भनेको विपरीतको एकत्व, एकको दुईमा विभाजन र विपरीतको एकत्व राजनीति विज्ञान हो। त्यस कारणले गर्दा पार्टी त खराब हुन्छ, राम्रो पक्ष तर राम्रो पक्ष नेतृत्व जानुपर्छ भन्ने मान्यता नेकपा एमालेको जनताको बोधले जनवादको मार्गदर्शक सिद्धान्तले मान्ने भएको हुनाले हामी यसैलाई पक्रिएका छौँ। त्यस अर्थमा सबै पार्टीभित्र राम्रा पनि छन्, सबै पार्टीभित्र खराब पनि छन्, तर अहिले मुख्य रूपमा नेकपा एमाले, नेपाली काङ्ग्रेसका मूलधारका पार्टीहरूलाई यो देशको लोकतन्त्र स्थापना गर्नको निम्ति योगदान गरेका, वीर कुर्बानी गरेका, बलिदानी गरेका, रगत बगाएका, पसिना बगाएका, यो देशको माटोको रक्षाको निम्ति योगदान गरेका पार्टी र नेताहरूलाई अपमान गरेर अनि केही राष्ट्रिय जनता पार्टीका नेताहरूले निरपेक्ष राजनीति गर्न खोज्नु हो नि, यो किमार्थ नेपाली माटोमा सफल हुँदैन भन्ने अर्थमा मात्रै मैले विरोध गरेको।
के काममा, केमा केमा तपाईँको अध्यक्ष ओलीले के केमा बलिदान दिनुभयो? तपाईँको अध्यक्ष आशिषजी, तपाईँको अध्यक्ष ओलीले के केमा बलिदान दिनुभयो, के के योगदान पुर्याउनु भयो पार्टीको लागि, देशको लागि भनिदिनुहोस् त ल एकचोटि।
हिजो बोल्न तपाईँहरू जस्ता मिडियाहरूले लोकतन्त्रको अभ्यास, सूचना सञ्चारको अभ्यास गर्न नपाउँदाखेरि
त्यतिखेर उहाँ जेलमा हुनुहुन्थ्यो क्या आरसीजी?
त्यो प्रतिबिम्बको रूपमा उहाँ जेलमा हुनु होला, तर त्यो जेलमा सामाजिक न्याय र रूपान्तरणको लागि परेको होइन।
आरोप के लाउँछन् थाहा छ जनताले?
हामी पटक पटक जेलमा परेर लोकतन्त्र ल्याएको होइन, त्यो गलत कुरा हो।
जनताले आरोप के लाउँछ थाहा छ? हत्या, मान्छे हत्या गरेर जेलमा बसेको भनेर भन्छन् क्या।
हेर्नुहोस्, एउटा एउटा म यो एउटा एउटा आरोप लगाएर म कसैलाई पनि, म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई सबैलाई निरपेक्ष आलोचना गर्दिनँ।
मैले भने होइन, जनताले भनिरहेछन्। अब जेनजी 19 जना मारेको हत्या गरेकोमा, नर्स समार हत्या गरेकोमा अब निर्वाचन पछाडि जेलभित्र बस्छन् फेरि।
तपाईँहरूले पनि होइन, त्यो होइन, यो राजनीतिक मुद्दालाई अपराधीकरण नगरौँ पत्रकार मित्र। राजनीतिलाई राजनीतिकै हिसाबले हामीले मूल्याङ्कन गर्नुपर्छ।
मैले गरेँ होइन, आम जनताले आरोप लगाइरहेछन्।
इतिहासको मूल्याङ्कन ऐतिहासिक भौतिकवादी दृष्टिकोणको आधारमा हामीले गर्नुपर्छ। हाम्रो खराबको एउटा बेलैमा समीक्षा गरेर करेक्सन गरेर अगाडि जाने कुराहरू, जहाँ गल्ती कमजोरी भएको त्यहाँ सच्याएर अगाडि जाने प्रण गरौँ भन्न खोजेको कुरा न हो। त्यसैले मैले नयाँलाई आलोचना गर्न खोजेको होइन, नयाँलाई निरपेक्ष ढङ्गसँग आलोचना गर्न खोजेको होइन। हामी मूलधारका राजनीतिक पार्टीहरू अथवा नयाँ पुराना संविधान अन्तर्गत निर्वाचन आयोगमा दर्ता भएर अगाडि बढेका प्रतिस्पर्धामा भाग लिने दलहरूले यो देशका दीर्घकालीन परिका मूर्त एजेन्डा बोक्नुपर्छ पर्दैन, प्रश्न यहाँनिर मात्रै हो।
आशिष, एकपटक सम्झिदिनुहोस् त, जेनजी विद्रोहभन्दा अगाडि तपाईँको अध्यक्ष ओली कति निरङ्कुश हुनुहुन्थ्यो, एकचोटि सम्झिनुहोस् त, आत्मालोचना गर्नुहोस् त।
त्यो यस्तो छ, हेर्नुहोस्, यो लोकतन्त्र लोकतान्त्रिक परिपाटीबाट
लोकतन्त्रको हिमायती भने तपाईँहरू त्यस पछाडि के अरे नेकपा एमालेको विधान संशोधनमा, त्यस पछाडिको अधिवेशनमा पनि, पार्टीको अधिवेशनमा पनि तपाईँले देख्नु भएन?
हो कतिपय सन्दर्भमा हाम्रा नेता कार्यकर्ताहरूका
ईश्वर पक्षको खेमाको लागि त टिकटै दिएन, कसैले टिकटै पाएन।
होइन, ठिक छ, कतिपय सबै होइन, कतिपय कमी कमजोरीहरू रहे, हामी समीक्षा गर्छौँ रहे, होइन, त्यस्तो होइन, हामी कतिपय कमी कमजोरी हाम्रा रहे र त्यो पछि जेनजी मुभमेन्ट पछि त्यसलाई फेरि नयाँ पुनर्विचार गरेर करेक्सन गरेर अगाडि जाने सन्दर्भमा हामीले समीक्षाको प्रक्रियामा पनि छौँ।
लोकतन्त्र कसरी तपाईँ गीत गाउनुहुन्छ लोकतन्त्रको? पार्टीभित्रै लोकतन्त्र छैन, तपाईँले मुलुकलाई कसरी लोकतन्त्र दिन सक्छ तपाईँको पार्टीले? मुख्य कार्यकर्ता कारक तत्त्व तपाईँहरू हो क्या।
दोष जति केपी ओलीलाई दिएर होइन, दोष जति केपी ओलीलाई दिएर नाफा जति मेरो भन्ने अन्य पार्टीका अन्य नेताहरूको भनाइसँग म सहमत छैन। किनभने यो मुलुक यो अवस्थामा आउनुको पछाडि विगतदेखि नै लामो राणा शासनदेखि नै फोहोरो थुप्रेर आइरहेको थियो।
यो अवस्था आउनुको पछाडि मुख्य कारक तत्त्व चाहिँ नेकपा एमाले हो है, फेरि दुई तिहाई सरकार हो है।
होइन, त्यसो होइन। नेपालमा मैले अघि नै भनेको छु, दीर्घकालीन प्रकृतिका मूर्त एजेन्डाहरू सम्बन्ध अगाडि जाने सन्दर्भमा मूलधार राजनीतिक पार्टी कतिपय मामला चुक्न पुगेका थाहा त हो, तर आजको अवस्था आउनुमा नेकपा एमाले मात्र जिम्मेवार होइन, हिजोका पञ्चायतदेखि राणाका शासनका शासकहरू समेत जिम्मेवार जवाफदेही हुनुहुन्छ।
तपाईँ यति राम्रो कुरा गर्नुहुन्छ, तपाईँ यति राम्रो कुरा गर्नुहुन्छ, तपाईँको पार्टी अध्यक्षले यति राम्रो कुरै गर्दैनन्।
त्यसैले हो, नेकपा एमाले नेतृत्व गर्दै गर्दा यो घटना घटेको हुनाले बढी नेकपा एमाले र त्यसमा पनि नेकपा एमाले अध्यक्ष केपी ओलीमाथि खमिएका छन्। ठिक छ, यसको हामीले समीक्षा गरौँला, कति जिम्मेवार कति जवाफदेही हुनुपर्ने हो हामी हुम्ला, किन त्यसको जिम्मेवार जवाफदेहीको कुरा सरकारबाट हटेर चाहिँ जवाफदेहिता त हामीले दिइसकेका छौँ। एउटा आयोग बनेको छ, आयोगले पनि एउटा रिपोर्ट ल्याउला, त्यसपछि हामीले एउटा दृष्टिकोण निर्माण गरौँला। पत्रकारमा अहिले किन आदिनु पऱ्यो, किन विचाराधीन अवस्थामा छ नि त यो मुद्दाहरू, के थियो, कुन कारणले भयो, कार्यकारणहरू के थिए भन्ने सवालमा अनुसन्धानको प्रक्रियामा भएको विषयमा प्याच्च बिचमा बोलेर हामीले विषयान्तर गर्ने काम नगरौँ। ठिक छ, जो जो कमजोरी छन्, जो जो कमी कमजोरी छ, जसले करेक्सन गर्न सक्दैन, इतिहासबाट शिक्षा लिन सक्दैन, त्यो त इतिहासले त्यसलाई पन्छ्याउँछ। त्यो जुनसुकै पार्टीको नेता हो। भोलि केपी शर्मा ओलीले समयको प्रवाहलाई बुझ्न सक्नु भएन, मैले समयको प्रवाहलाई बुझ्न सकिनँ, तपाईँ हामीले बुझ्न सकेन भने त हामी त आउटडेटेड हुन्छौँ नि त। त्यस कारणले त उत्पादक शक्ति, उत्पादन सम्बन्ध, नयाँ उत्पादन सम्बन्धले विकास, नयाँ उत्पादन प्रणाली अनुसार अहिलेको नयाँ चेतना जुन छ, नवयुवा भन्नु छ, पुरानोमा पनि नवचेतना छ, त्यो नवचेतनाले मागेको नेतृत्व हामीले दिन सकेनौँ भने त त्यो पुरानो, त्यो नयाँ नेतृत्व दिने भनेको पुरानो रूपान्तरण भएर पनि नयाँ दिन सक्छ। त्यो पुरानो नेतृत्वले आफूलाई रूपान्तरित गरेर नयाँ चेतना अनुसार नेतृत्वको आफू रूपमा स्थापित गर्न सकेन भने त विस्थापित हुन्छ।
अब तपाईँ फेरि पुस्तान्तरणको कुरा गर्नुहुन्छ, तपाईँले घुमाएर के भन्दै हुनुहुन्छ थाहा छ?
त्यो त विज्ञानको नियम हो, होइन?
तपाईँले नयाँ चेतना, पुरानोमा कसरी नयाँ चेतना हुन्छ होला भन्नुहोस् त?
त्यसैले गर्दाखेरि यस कुरामा होइन, यस कुरामा नातिम समय होइन, समयको प्रवाह यति होइन ठिक छ, त्यो टेक्निकल कुरा हो।
हस्तान्तरणै गर्नुपर्छ क्या। केपी ओलीले जबरजस्ती गर्नुभयो अस्ति महाधिवेशनमा,
त्यो पार्टीको अध्यक्ष को भयो को भएन भन्ने कुरा त टेक्निकल कुरा हो। भोलि इतिहासको परिवर्तनको सार्वभौम प्रवाहलाई हामी नेकपा एमाले पछ्याउन सकेनौँ भने, पछिल्लो विकसित चेतनालाई हामीले आत्मसात गर्न सकेनौँ भने हामी पनि पछाडि पर्छौँ। त्यो सत्य कुरा हो, त्यो हामीलाई सबैलाई थाहा छ। किन हामी त विज्ञान मान्ने वैज्ञानिक पार्टीका कार्यकर्ता भएको नाताले हामी त त्यो बारेमा त सचेत छौँ। हामी त लम्पट कठमुल्लावादी त होइनौँ, हामी निरपेक्ष विश्लेषण गर्ने कुरा त होइन, व्यक्तिलाई ईश्वर घोषणा त हामी गर्दैनौँ नि त, होइन?
लड्नै सक्नुहुन्न तपाईँहरू पार्टीभित्र, विद्रोह गर्नै सक्नुहुन्न तपाईँहरू पार्टीभित्र, छैन, तपाईँको कुरै सुन्दैन।
गरिरहेको छलफल भइरहेको छ, छलफल भएको छ। अहिले समस्या के हो भने होइन,
तपाईँको विचार यति राम्रो छ, तपाईँ यति प्रखर प्रष्ट वक्ता हुनुहुन्छ, पार्टीभित्रको यस्तो जुझारु नेता हो तपाईँ, तपाईँको कुरै सुन्दैनन् क्या।
अहिले के भइरहेछ भने म ठिक छ, त्यो बहस हुँदै जान्छ, हुँदै गरौँला। तर अहिले के छ भने दोष जति शेरबहादुरको कमजोरी छैन, प्रचण्डको कमजोरी छैन, माधव नेपालको कमजोरी छैन, अन्य हिजोका शासकहरूको कमजोरी छैन, अन्य दलहरूको कमजोरी छैन, रवि लामिछानेको कमजोरी सरकारमा गएको होइन, उप प्रधानमन्त्री रवि लामिछाने सरकारमा गर्दा राष्ट्रिय जनता पार्टीले के कति कामहरू जिम्मा लिनु पर्दैन।
काम गर्नु खोजिरहेको दिनु भएन क्या, तपाईँले काम गर्नै दिनु भएन।
त्यस कारणले गर्दाखेरि अहिले समस्या कहाँ छ पत्रकार मित्र भने दोष जति सबै नेकपा एमाले र नेकपा एमालेको अध्यक्ष केपी ओलीलाई थुपारेर अरू उम्कन खोजिरहन्, खबरदार, यो हुन सक्दैन। कमजोरी हामी सबैले करेक्सन गरौँ र नेपालको संविधान 2072 संशोधन गरेर पुरानो नयाँ सबै शक्तिहरूलाई मिलाएर नयाँ राजकीय सत्ता शक्ति सन्तुलनको निम्ति कहाँबाट कमजोरी भएको थियो त्यहाँबाट करेक्सन हुनुको निम्ति जिम्मेवार हुनुपर्ने होला नि। एक डम्बु बजाएर एकले अर्कोलाई गाली गरेर, पाँडे गाली गरेर, आलोचना गरेर कहीँ पुगिन्न, काशी जाने कुतीको बाटो सम्भव छैन पत्रकार मित्र। त्यसैले अब नेपाललाई बनाउनुको निम्ति, समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्नको निम्ति, नेपालको संविधानमा भएका कमी कमजोरी सच्याउनुको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेस, नयाँ अहिले नेकपा भनेको छ प्रचण्ड माधव नेतृत्वको मधेसवादी दलहरू सबै मिलेर नयाँ श्रम शक्ति पार्टी, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, कवि, कलाकार, साहित्यकार, सेना, अड्डा, अदालत सबै मिलेर अब यो देश अपराजित मातृशक्ति हिम्मत खण्डे सभ्यताको केन्द्र नेपालको जागृति र जागरणको निम्ति के के गर्नुपर्ने हो त्यो एजेन्डामा छलफल गर्न तयार हुनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले एमाले गाली, एमाले राष्ट्रिय स्वतन्त्र पार्टी गाली, राष्ट्रिय स्वतन्त्र काङ्ग्रेस गाली, काङ्ग्रेसले एमाले गाली गरेर, माओवादी गाली गरेर हामी कोही पुगिन्न।
तपाईँ आशी,
अब हामी नयाँ ढङ्गबाट अगाडि जानुपर्छ र यो संविधान आएको छ अहिले, ठिक छ, निर्वाचन आएको छ, यो निर्वाचनमा एजेन्डा लिएर जाऊँ, निर्वाचनमा एउटा प्रक्रिया आउला होइन, त्यसपछि हामी नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ।
तपाईँ सुन्नुहोस् न आरसी सर, तपाईँ जस्तो यस्तो प्रखर वक्ता होइन, प्रष्ट राजनीतिक चेत भएको युवा नेता, नयाँ उदाउँदै गरेको शक्तिले पार्टीले, राष्ट्र स्वतन्त्र पार्टीले तपाईँलाई अफर गरेन निर्वाचनमा?
होइन, म त्यस्तरी बकिनु हुँदैन।
गए त कतिजना त।
म एउटा राजनीतिक विज्ञान राम्रोसँग अध्ययन गर्ने अध्येता भएको नाताले, नेपालको भू वस्तु परिस्थिति र भू राजनीतिको बारेमा राम्रो अध्येता भएको नाताले मैले हरेक विषयहरूलाई नेपालको वस्तु परिस्थिति अनुकूल छ कि छैन, भू राजनीति अनुकूल छ कि छैन भन्ने कुरा हेरौँ। छिमेकी उत्तरमा महाशक्ति छिमेकी, दक्षिणमा महाशक्ति छिमेकी, भारत, युरोप, अमेरिकाको शक्ति प्रभाव भएको नेपाल अर्धविकसित राष्ट्र, भूपरिवेष्टित बल्ल भूजडित भएको मुलुकको राजनीति तरल अवस्थामा छ। यहाँको राजनीतिलाई सन्तुलित बनाएर लानुको निम्ति हामी सबै शक्ति राष्ट्रका सकारात्मक चासोलाई सम्बोधन गरेर अगाडि जानुपर्छ भन्ने सवालमा वकालत गर्ने मान्छे हो। त्यसले गर्दाखेरि कुन शक्तिमा जाने कुन शक्तिमा नजाने, हामी नयाँ विचारहरू, नयाँ चेतनाहरू भू राजनीति अनुसार वस्तु परिस्थिति अनुसार मुलुकको राष्ट्रिय राजनीति सम्बोधन गरेर जानुपर्छ भन्ने सवालमा म नेकपा एमाले बसेर आवाज उठाइरहेको छु। त्यस कारणले गर्दा म त्यहाँभित्रको नवचेतना हो, त्यहाँ अन्य पार्टीमा पनि नवचेतनाहरू हुन्छ। अब हामीले एकले अर्कालाई गाली गरेर होइन पत्रकार मित्र, ल चुनावमा हार जित होला, कसैले जित्ला होला, त्यसरी पनि हुँदैन। यो निर्वाचनले पनि राष्ट्रिय समस्या समाधान गर्न सक्दैन भन्ने कुरा म क्लियर छु। हेर्नुहोस्, किनभने यही संविधान, जुन संविधानले राष्ट्रिय समस्या समाधान गर्न सकेन, यो सङ्कट निर्माण गरिरहेको छ, जनतामा आशा विश्वास र भरोसा सिर्जना गर्न सकिएन र यो अवस्था आइरहेको छ।
सक्छ आरसीपी सर, सक्छ भने आम जनताले सक्छ भनिरहेको छ क्या।
फेरि यही संविधान अनुसार
यो निर्वाचन पछाडि नयाँ उदाउँदै गरेको शक्ति रासपाले दुई तिहाई बहुमत ल्याएर संविधान संशोधन गरेपछि समाधान हुन्छ समस्याको।
सम्भव छ किन छैन भन्नुहुन्छ भने ठिक छ, नेपालको निर्वाचन प्रणाली हेर्नुहोस् त, नेपालको निर्वाचन प्रणालीले कुनै पनि एक दललाई बहुमत दिने खालको अहिलेको निर्वाचन प्रणाली छैन। जनसङ्ख्याको दोहोरो सम्बोधन छ अहिले, जनसङ्ख्याको आधारमा भूगोललाई पनि निर्धारण गरिएको छ, फेरि जनसङ्ख्याकै आधारमा समानुपातिक पनि मूल्य निर्धारण गरिएको छ।
151 सिट भएन आउँदैन, बहुमत आउँदैन।
त्यस कारणले गर्दा यो निर्वाचनले पनि निर्वाचित भएर आएका सांसदहरूले पनि एकैछिनमा छुमन्तरकी बादशाह भनेर अहिलेका राष्ट्रिय समस्याहरू जुन छन् त्यसलाई हल गर्न सक्दैन। त्यसले हामी नेपालको संविधान 2072 संशोधनै गर्नुपर्छ। संशोधन गर्नुको निम्ति सबै राजनीतिक दलहरू एक ठाउँ नआइकन सुखै छैन, एउटा दलले मात्र चाहेर केही हुँदैन।
तपाईँहरूले के गर्नुभयो अहिलेसम्म?
त्यसैले गर्दा होइन, हामीले काङ्ग्रेस र एमालेको बिचको संयुक्त यो 23 अगाडि, भदौ 23 अगाडि काङ्ग्रेस एमालेको संयुक्त सरकार थियो।
के गर्नुभयो त तपाईँहरूले अहिलेसम्म? नेपाली काङ्ग्रेस नेकपा एमाले के गरे त?
त्यो संयुक्त सरकार बन्दाखेरिका 7 बुँदे सम्झौता थिए, त्यो 7 बुँदे यहाँ संविधान संशोधन गर्ने कुराहरू थिए।
त्यो खराब थियो कि सही थियो कि गलत थियो? यो संसदीय व्यवस्थामा दुईटा प्रतिद्वन्द्वी पार्टी एक हुनु भनेको घातक, यो संसदीय व्यवस्था यो मुलुकलाई घातक र दुर्घटनामा जान्छ थाहा हुँदा हुँदै तपाईँले न काम गर्न सक्नुभयो, न सुशासन दिनुभयो जनतालाई, मुलुकलाई।
होइन, राष्ट्रिय होइन ठिक हो, लोकतन्त्रमा दलीय प्रणालीमा हो, ठिक हो, दलीय प्रणालीमा डेमोक्रेट विचार राख्ने नेपाली काङ्ग्रेस र वामपन्थी विचार राख्ने नेकपा एमाले मिलेर सरकार बनाउने भनेको वैचारिक रूपमा त्यो त्रुटिपूर्ण नै हो।
अनि तपाईँले अहिले भन्दै सबैजना पार्टी मिल्नुपर्छ अनि मात्रै सम्भव हुन्छ भन्नुहुन्छ, कसरी हुन्छ त?
तर राष्ट्रिय समस्या आयो, राष्ट्रिय समस्या आयो, संविधान संशोधन गर्नु पऱ्यो, काङ्ग्रेस एमाले नमिलिकन संविधान संशोधन नहुने भयो भन्ने एजेन्डासहित 7 बुँदे सम्झौता ख्याल गर्नुभएको छ।
घातक थियो।
काङ्ग्रेस एमाले गठबन्धन हुँदाखेरिको 7 बुँदेमा एउटा संविधान संशोधनको मुद्दा छ, त्यो मुद्दा समाधान गरेर जानु पऱ्यो, सुशासन कायम गर्नको निम्ति यो खालको चाहिँ भएन भनेर अगाडि बढेको सन्दर्भमा
मैले एउटा कुरा रोकिराखेँ, मुद्दाभन्दा पनि व्यक्ति हाइभी भयो क्या हजुरको।
होइन हो, त्यो प्रक्रियालाई कार्यान्वयन गर्ने सवालमा तत्कालीन सरकार ओली नेतृत्वको सरकार शेरबहादुर देउवा केपी शर्मा ओली बेलैमा संविधान संशोधन अगाडि जानुपर्ने, त्यहाँ उहाँहरू गल्ती गर्नुभयो, चुक्नुभयो र पछि फेरि त्यो जेएनजी मुभमेन्ट भएपछि त्यो घटनाले अर्को रूप स्वरूप गर्न सकेपछि आज हामी राष्ट्रिय एजेन्डामा छैनौँ, अन्तरिम कालमा छौँ, संविधान विरुद्ध निर्वाचन भइरहेको छ होइन, संविधानले नचिन्ने सरकार छ, संविधानले नचिन्ने सरकारले घोषणा गरेको चुनावमा हामी भाग लिइरहेको अवस्था छौँ। यो दोहोरो चरित्र छ हामीसँग, सङ्क्रमणकाल छ, यो सङ्क्रमणलाई अन्त्य गर्नको निम्ति फेरि ठिक छ राजनीतिक मुद्दा स्वीकारेर चुनावमा जाने प्रक्रिया हामी गइरहेको सन्दर्भमा अब फागुन 21 गतेको चुनावलाई सफल पारौँ, त्यसपछि सबै दलहरू एक ठाउँमा आएर राष्ट्रिय एजेन्डा समाधान गर्नेतिर जानुपर्छ भन्ने कुरा हो।
अनि नेकपा एमालेलाई हामी अन्त्यतिर पनि छौँ, सुन्नु न आरसी सर, नेकपा एमालेलाई आम जनताले, आम नागरिकले के भनेर मत दिने लो भन्नुहोस् त? के आधार दिनुहोस् त?
नेकपा एमाले यो देशको अपराजित, नेकपा एमाले यो देशको अपराजित मातृशक्तिको रक्षा, संरक्षण, सम्वर्धन, प्रवर्धन, विकासको निम्ति त्याग बलिदान सङ्घर्ष गरेको पार्टी, पूर्वाधार विकासको निम्ति पूर्व पश्चिम उत्तर दक्षिण स्कुल कलेज विद्यालय क्याम्पस सबै बनाएको पार्टी, जनतालाई त्यो गराउनुपर्छ, भ्यू टावरहरू बनाउनुपर्छ, जहाज पानी जहाज पनि ल्याउनुपर्छ, रेल ल्याउनुपर्छ, टावर बनाउनुपर्छ, समृद्धिको निम्ति सबै गर्नुपर्छ।
आधार आधार अब त आधार दिँदाखेरि तपाईँले कस्तो कस्तो दिनुहुन्छ भन्नुहोस् त? नयाँ क्या नयाँ यो कति भगाउनुहुन्छ, यो कुरा कति भन्नुहुन्छ क्या नयाँ के गर्यो अहिलेसम्म? भ्यू टावर मात्रै बनायो, कामै लागेन, झोडी जङ्गल छ, गाई बस्तु चर्दैछ त्यहाँनिर अहिले।
तर देश र जनतालाई साझी राखेर खुला पार्टी, भ्रष्टाचार हुनु भएन, भ्रष्टाचार हुनु भएन, घर घरमा ग्यास पाइप लानु सपना देख्नुपर्छ क्रान्तिकारीहरूले,
पानी जहाज कहाँ आयो? घर घरमा ग्यासको पाइप कहाँबाट आयो?
अनि तपाईँले यति भनिराख्दाखेरि मैले भने तपाईँलाई यति भनिराख्दाखेरि तपाईँ प्रष्ट वक्ता, कता कता तपाईँ जस्तो चाहिँ युवा नेता चाहिँ गलत पार्टीमा बसे जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
समृद्धिको यात्रामा अगाडि बढ्ने सपना देख्नुपर्छ। लाग्दैन। नेकपा एमाले कसरी गलत हुन्छ? नेकपा एमाले भित्र खराब मान्छे होला त्यो आफ्नो ठाउँमा छ, तर नेकपा एमाले क्रान्तिकारी पार्टी हो।
र अर्को कुरा फेरि तपाईँको पार्टी यदि चुनाव भयो भने, सुन्नु न, यदि तपाईँको पार्टी यदि चुनाव भयो भने तपाईँको पार्टीले कति सिट ल्याउँछ होला?
म अहिले यति सिट ल्याउँछु उति सिट ल्याउँछु भन्नु यो निर्वाचन आचार संहिताको विरुद्ध हुन्छ। त्यसले प्रतिस्पर्धा हामी सबै धेरै दलहरू छौँ, हामी मूलभूत चारवटा शक्तिहरूको बिचमा अहिले प्रतिस्पर्धा छ यो निर्वाचनमा। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माधव नेपाल प्रचण्ड नेतृत्वको नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा मूल प्रतिस्पर्धा छ। यो प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरामा हामी के विश्वस्त छौँ भने नेकपा एमाले नै श्रेष्ठता हासिल गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तर निर्वाचनपछि परिणामलाई अहिले हामीले आकलन गर्ने कुरा, अहिले घोषणा गर्ने कुरा यो निर्वाचनको आचार संहिता विरुद्ध हुन्छ। नेपाली जनताले देशको सेवा गरेको नामले, देशभक्ति क्रान्तिकारी पार्टी भएको नाताले, मदन भण्डारीले निर्माण गरेको पार्टी, मनमोहनले निर्माण गरेको पार्टी भएको नाताले नेकपा एमालेलाई नेपाली जनताले विश्वास गर्नुहुन्छ र अभिमत तयार गरेर नेकपा एमाले पहिलो पार्टी बन्छ भन्ने कुरा नै हाम्रो विश्वास
नेताजी, तपाईँको यस्तो राम्रो धारणा छ होइन, मिसन भिजन पनि राम्रो छ। नेकपा एमालेको त्यो 30-35 वर्षको मिसन भिजन पनि जनताले नचिन्या होइन है। अहिले जुन जेएनजी पछिको यो समय स्थिति परिस्थिति सङ्कटकालीन जुन परिस्थिति आयो नि, यसको पछाडि त पार्टीले पनि आत्मसमीक्षा आत्मआलोचना गर्नुपर्ने होला नि। खै त चुनाव आइरहेछ, एजेन्डा आएन, चुनावी एजेन्डा जनतामा गएन, यो ढिला गर्यो, ठुलो पार्टीले त ल्याएन नि, नयाँले चाहिँ ल्याएन, हामीले ल्याएको छैनौँ भन्न त पाउनुभयो।
हो। हामीले गरेका छौँ। हो, होइन समीक्षा होइन, ठिक हो, म यहाँको प्रश्नसँग पुरै सहमत छु। हो, समीक्षा गर्नुपर्छ, मैले त गरेको छु समीक्षा।
हजुर,
हामीले जेनजी मुभमेन्टमा 19 गते गोली प्रहरी प्रशासनलाई नियन्त्रण गर्न नसक्नु, प्रहरी प्रशासनको गोलीबाट चाहिँ निहत्या मान्छेको युवाहरूको हत्या हुनु, मृत्यु हुनुप्रति म दुखी छु। त्यो हाम्रो कमजोरी हो, त्यो प्रहरी प्रशासनको कमजोरी हो र त्यो कमजोरी अनुसन्धान आयोगले छानबिन गर्दै सरकारसम्म पुग्ला, माथि कहाँ कहाँ पुग्छ त्यो आयोगको दायराभित्र विषयमा म अहिले बोल्न चाहन्न।
अब हेर्नु तपाईँ जस्तो
त्यसको नैतिक जिम्मेवारी हामीसँग छ, म लिन्छु। म कार्यकर्ता भएको नाताले हाम्रो पार्टीको सरकार नेतृत्व हुनाले ती जुन निहत्या युवाहरूको मृत्यु भयो त्यसलाई जुन म्यानेजमेन्ट गर्ने सवालमा हामी जति जिम्मेवार हुनुपर्थ्यो त्यो हुन नसकेको यथार्थ हो। त्यसमा कति को कति, कुन निकायका मान्छे मन्त्री कति, सचिव कति, सिडिओ कति, प्रहरी कति, त्यो छन् अनुसन्धानले ल्याउला।
हेर्नु त, तपाईँ जस्तो व्यक्तिहरू है, तपाईँहरू त यो देशको लागि एकदम अपरिहार्य हो नि त, राष्ट्र निर्माणका लागि एउटा राजनीतिको एउटा पहरेदार सिपाही हो नि त।
हो
तर आज त्यो नेतृत्वहरूको चाहिँ जो त्यो चक्र जालोमा, त्यो हस्तक्षेपमा, त्यो निर्देशात्मक एउटा त्यो सत्ताभित्र भएका कारण जनताहरूले पनि त्यही पार्टी, त्यही गठलाई, त्यही निर्देशन दिने त्यो उसलाई चाहिँ सिन्डिकेट गरेको अवस्था छ। तपाईँहरू पनि स्वतन्त्र हुन पाउनु भएको छैन। जनतालाई सेवा सुविधा दिनलाई तपाईँहरूको पनि धारणा स्पष्ट रूपमा माथि जाँदैन। तपाईँहरूलाई कसैको निर्देशन पालना गर्नुपर्ने यो कारण यो पद्धति आएको छ। ब्युरोक्रेसीदेखि लिएर विभिन्न निकायहरूमा सिन्डिकेट खराब भएको छ। यो त परिस्थितिको एनालाइसिस गर्नु नि
हो, एकदमै यो सही कुरा हो।
हो।
हामीले यो सबै कमजोरीहरू
यसलाई चिरिने, नयाँ दलले नयाँ पार्टीले चिरिने, यसलाई चाहिँ त गाली गर्न मिल्छ त?
ठिक छ, म गाली गर्दिनँ। नयाँ पार्टीहरू अब अभिमतमा हुनुहुन्छ, चुनावमा जाँदिनुहुन्छ, जितेर आउनुभयो र हामीले भन्दा धेरै राम्रो गर्न सक्नुभयो भने हामी उहाँलाई एकदम सम्मान र समर्थनै गर्छौँ।
तर यहाँ के भयो भने चर्का चर्का भाषण, ठुला ठुला धारणा, कडा कडा अन्तर्वार्ता, यसले सीमित राखेन।
तर अनि एकदमै यो एकदम यो
नेपाली जनताले यसलाई हेरेनन् कि हजुरहरू जस्तो दक्ष व्यक्तिहरू त फिल्डमा जाने, समाजको सर परिवर्तन गर्ने होइन।
एकदमै हो, एकदमै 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 यो कुरा हाम्रो कमजोरी नै यहीँनिर रह्यो। मैले भन्छु हामी पटक पटक सरकारमा जाँदा राज्यका कला पक्षहरूलाई ध्यान दिने कुरामा, राज्यका सत्ता शक्ति सन्तुलनलाई ख्याल गर्ने कुरा, नेपालको वस्तु परिस्थिति र भूराजनीतिलाई ख्याल गरेर राज्यकीय सत्ता सञ्चालन गर्ने कुरामा हामी चुक्न पुगेको यथार्थ र त्यसैको परिणति हो 23-24 पनि भन्ने मलाई लाग्छ। मेरो व्यक्तिगत भनाइ हो, होइन।
23-24 पनि होइन, नयाँ शक्तिहरू पनि आउँदैछन्, त्यसलाई त चुनौती गर्नुपर्ने देखिन्छ नि त।
त्यसको नयाँ शक्ति पनि त्यही हो। अहिले के भइरहेछ भने 48 सालदेखि चुनाव लडेका मान्छे आज पनि चुनाव लडिरहनु भएको छ। हामी करेक्सन हुन सकेनौँ कि कमजोरी त्यहाँ छ। पटक पटक एउटै व्यक्ति कतिपटक सांसद हुने, कतिपटक मन्त्री हुने, कतिपटक चाहिँ प्रधानमन्त्री हुने, कतिपटक सेवा सुविधामा रहने भन्ने कुरो अवसरलाई समानुपातिक वितरणको प्रक्रियामा हामी मूलधारका राजनीतिक पार्टीहरू चुक्न पुग्यौँ।
हेर्नु त, तपाईँ जस्तो कुशल नेतृत्वलाई ट्याग लाग्दैछ पार्टीको। तपाईँहरू जस्तो कुशल सक्षम लिडर हो नि त तपाईँहरूलाई पार्टीको ट्याग लाग्दैछ। यदि त्यस्तो अवस्थामा कतिपयले ठुला पार्टीहरू छोडेर वैकल्पिक शक्तिहरूमा गइरहेको अवस्था छ, समाज चिने, नेता चिने, होइन, उनीहरूको एजेन्डा चिने।
छ
अब त तपाईँहरूले पनि दिएको सल्लाह सुझाव मान्नु पर्ला नि ती होइन पार्टी सभापतिहरूले, होइन भन्नु त।
पर्छ, अब पर्छ र अब यो परिवर्तनको सार्वभौम प्रवाह जबरजस्त रूपमा अगाडि बढिरहेको छ पत्रकार मित्र। त्यस कारणले नेकपा एमाले भन्नु, काङ्ग्रेस भन्नु, अन्य पार्टीहरू भन्नुहोस्, अब यो पुराना शक्ति नेतृत्वले धेरै योगदान दिइसक्नु भएको छ। म पुराना नेताहरूलाई पटक पटक योगदान दिएँ, केपी ओली, शेरबहादुर, प्रचण्ड, माधवलाई म अपमान गर्दिनँ, उपेन्द्र यादवहरूलाई, बाबुरामलाई योगदान अपमान म गर्दिनँ। उहाँहरूले योगदान धेरैले राष्ट्रलाई दिइसक्नु, उहाँले दिनुपर्ने चिज दिइसक्नुभयो। अब मेरो पनि व्यक्तिगत चाहना के हो भने अब तपाईँहरू अब 101 बिडो सम्हाल्न सक्ने लवकुशहरू पार्टीमा प्रशस्तै हुनुहुन्छ, छौँ हामी चलाउन सक्छौँ पार्टी। अब हामीले चलाउँछौँ भन्दा पनि उहाँहरू अलिअलि अलिक बढी चाहिँ लोभमा हो कि अथवा आवश्यकताले हो, उहाँको वस्तु परिस्थितिले हो, उहाँहरू दोहोरिन तेरिन चोरिने प्रक्रियाले जनतामा निराशा, त्यो साँचो कुरा हो। अलि जनताले पुराना नेताहरूलाई, पुराना पार्टीभन्दा पनि पुराना नेताहरू पटक पटक लाभमा पुगेका, पटक पटक अवसर पाएका, सांसद मन्त्री भएका नेताहरूदेखि वाक्क दिएका छन्, त्यो साँचो कुरा हो।
अब आरसी न्यौपाने
अब यसलाई हामीले करेक्सन गरेर जानुपर्छ भन्ने कुरामा हामी जोरदार रूपमा आवाज उठाउँछौँ।
एउटा सुन न,
यसको अर्थ नेकपा एमाले अब यो एजेन्डा उठाएको छैन त, त्यो होइन। नेकपा एमाले परिवर्तनको एजेन्डा उठाइरहेको छ, क्रमिक रूपमा यो अगाडि बढ्छ।
आरसी न्यौपाने सर, ए सुन न, आरबी न्यौपाने सरलाई म एउटा के सोधेँ भने अहिलेका वैकल्पिक शक्तिहरूमा विषय विज्ञ व्यक्तिहरूलाई समावेश गरिरहेछ। यहाँ पनि एउटा पुरानो दलमा ठुलो पार्टीको एउटा चाहिँ नेतृत्व गरेको एउटा नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ। तपाईँको विषय दक्षता कुन क्षेत्रबाट तपाईँले विद्या अथवा चाहिँ शिक्षा लिनुभएको छ, त्यो क्षेत्रबाट मात्रै आफ्नो दर्शन दिनुहोस् पार्टीमा रहेर। तर यहाँ त कस्तो प्रविधि भयो भने तपाईँहरूले राजनीतिक रूपबाट अर्को पार्टीलाई सिन्डिकेट रूपबाट हान्ने प्रकारले जनतालाई यो वितृष्णा आयो क्या।
ठिक छ, यो मन परेको छैन, हामी स्वीकार्छौँ र हामी परिवर्तनको प्रक्रियामा निरन्तर अगाडि बढिरहेका छौँ। अहिले चुनाव पनि भयो, भर्खर महाधिवेशनमा धेरै युवाहरू परिवर्तनको प्रवाहलाई बोकेर आउनु भएको हुन्छ। अब हामी पार्टीलाई करेक्सन गरेर अगाडि जान्छौँ र नेकपा एमालेप्रति विश्वास गर्नुहोस्। नेकपा एमाले भएको विचार, दृष्टिकोण, इतिहास असल छ, सही छ। कतिपय सन्दर्भमा हाम्रा नेता कार्यकर्ताहरूको कार्यशैली नमिलेको होला, त्यसपछि हामी एक्सक्युज गर्न चाहन्छौँ। तर नेकपा एमाले सिङ्गो पार्टी विचारको हिसाबले कमजोर होइन, विचारधाराको रूपमा कमजोर होइन, दृष्टिकोण रूपमा कमजोर होइन। अब सबै मिलेर यो देशलाई बनाउनुको निम्ति एमाले एक्लै सक्दैन, काङ्ग्रेसले मिल्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले मिल्नुपर्छ, सबै मिलौँ। तर चुनावमा स्वतन्त्र प्रतिस्पर्धा गर्ने प्रक्रिया छ, जाम प्रतिस्पर्धा गरौँ, एकले अर्कालाई गाली गलोज होइन कि हाम्रो एजेन्डासहित अगाडि बढौँ र जनताले जसलाई गोप्य मतदान गरेर विजय गराउनुहुन्छ त्यसलाई हामी एक्सेप्ट गर्नुपर्छ र फेरि भोलि पनि मिलेर जाने सरकार बन्नुपर्ने अवस्था आउन सक्छ। मिलेरै यो कमजोर भएको राष्ट्रलाई समृद्ध बनाउनको निम्ति यो चाहिँ तपाईँको चाहिँ देशी विदेशी प्रतिक्रियावादी तत्त्व मान्छे अवाञ्छित स्वार्थ समूहहरूको क्रीडा स्थल बन्न खोजेको यो मुलुकलाई जोगाएर हिम्मत खन्ने सभ्यता ओमकार परिवार जागृति जागरण ल्याउनको निम्ति कोही छैन पऱ्यो भन्ने भाव हामी एकताबद्ध भएर एकपटक यो मुलुकलाई उठाउनको निम्ति सबै दलहरू जिम्मेवार बनेर जहाँबाट कमजोरी भएको त्यहीँबाट करेक्सन गर्न तयार हौँ। नेकपा एमाले नेता कार्यकर्ता पनि तयार हुनुहुन्छ, अन्य पार्टी पनि तयार भइयो भने अब एक्लै अर्कालाई गाली गलोज गरेर होइन, एजेन्डाको आधारमा केन्द्रीकृत भएर यो मुलुक बनाउनुतिर लागौँ भन्ने कुरा म हार्दिक आह्वान गर्न चाहन्छु।
हस् त, यहाँलाई शुभकामना दिँदै समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, अवसरको लागि धन्यवाद।